भ्रष्टाचार अन्तिमसम्म पनि अन्त्य गर्न सक्ने शून्य भ्रष्टाचार भन्ने भनेको आइडियल स्टेट हो। त्यो आइडियल स्टेटमा पुग्नको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्षको सुरुवात यदि यो सरकारले संरचनागत गरिदियो भने हाम्रो आम जनताले निर्वाचनमा त्यो संस्थागत संरचनात्मक सुधारलाई चाहिँ वास्तविकतामा परिणत गर्ने खालकै नेतृत्वलाई चुनावमा मतदान दिएर निर्वाचित गराउनुहुन्छ। अब योभन्दा अगाडि त एनजिओ दर्ता गर्ने र एनजिओले काम पाउने, स्वीकृति ल्याउने काम त हाम्रो सरकारले नै गरिरहेको थियो। सोसल वेलफेयर काउन्सिलमा सरकारले नै नियुक्ति गर्थ्यो। कस्ता खालका प्रोजेक्टहरू ल्याउने, कता फन्डिङ गर्ने, कता डोनेसन गर्ने, कता परिचालन गर्ने, अब कुन खातामा पैसा आउँछ, कसरी पैसा आउँछ, यी सबै त योभन्दा पूर्व सरकारले नै निर्धारण गरेको कानुन अनुसार चलेका एनजिओ हुन्, होइन र? एनजिओलाई यति धेरै हामीले भिलनाइज गरेका छौँ, दानवीकरण गरेका छौँ कि हामीले के कुरा भुलेका छौँ भने यो एनजिओ नेपालमा खोल्न दिने पनि नेपालकै कानुनले हो र त्यो कानुन अहिलेसम्म यो 3 महिनाभन्दा अगाडिसम्म चाहिँ हाम्रै जो पूर्व संसदीय दलका नेताहरू हुनुहुन्थ्यो उहाँहरूकै कन्ट्रोलमा थियो, होइन? भनिसकेपछि आफ्नो अनुकूल हुन्जेलसम्म यिनलाई चल्न दिने, आफ्नो अनुकूल हुन, आफ्नो प्रतिकूल हुन बित्तिकै यी सबै दलाल हुन् भन्ने अभिव्यक्तिलाई समर्थन गर्नु चाहिँ कतिको उचित हुन्छ अथवा हिपोक्रिटिकल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। निजामती क्षेत्रमा सबै मान्छे नराम्रा छन् भन्ने पनि छैन। हामी कहाँ एकदमै राम्रो रिजल्ट डेलिभर गर्ने खालका निजामती कर्मचारीहरू सेवानिवृत्त पनि भएको हामीसँग रेकर्ड छ, जसले अहिलेसम्म पनि नेपालमा हुने बेथिति भ्रष्टाचारको विरुद्ध आवाज उठाइराख्नुहुन्छ, अध्ययन अनुसन्धान गरिराख्नुहुन्छ, होइन? र सायद उहाँहरूसँगको बसाइमा पनि एकचोटि हामी बसेका छौँ उहाँहरूसँगको बसाइमा पनि हामीले हाम्रो इज्जत जोगाउनको लागि निजामती क्षेत्रको पुनर्संरचना चाहिँ गर्नै पर्छ भन्नुहुन्छ भनेपछि यो त्यो बिना चाहिँ हुँदैन। फुल टाइम पोलिटिक्स भन्छौँ क्या हामी, के हो यो फुल टाइम पोलिटिक्स? मलाई चाहिँ बुझ्न एकदम धेरै गाह्रो भएको छ कि म त बिहान यहाँ आउनुभन्दा अगाडि मैले 3 ठाउँ 2 ठाउँ पढाएर र एउटा ठाउँ काम पनि सकेर आएँ, होइन? त्यो गरिनँ भने त मलाई राजनीति गर्नको लागि त अर्थले त पुग्दैन नि त। भनिसकेपछि अब यो फुल टाइम पोलिटिक्सको कल्चर चाहिँ सायद हामीले सकेसम्म टु सम एक्सटेन्ट चाहिँ अन्त्य गर्ने प्रयास चाहिँ गर्नुपर्छ।
नमस्कार, हिमाल प्रेस संवादको अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्ने सन्दर्भमा आज हाम्रो स्टुडियोमा हामीले पाहुनाका रूपमा निम्त्याएका छौँ ओजस्वी भट्टराई। उहाँ चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी नेपालको अध्यक्ष परिषदको अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
नमस्ते, धेरै धन्यवाद।
यहाँ चाहिँ अब अहिले एउटा पार्टीको अध्यक्षको रूपमा रहनुभएको छ, कार्यकारी अध्यक्षको रूपमा। र हाम्रो जस्तो मुलुकमा अध्यक्ष बन्नलाई चाहिँ एकदम कपाल फुलाउनु पर्ने हैन, एकदम चाहिँ अझ 60 70 7 दशक 8 दशक उमेर पार गर्नुपर्ने हैन।
हजुर,
त्यस्तो बेला त्यस्तो चाहिँ हाम्रो अभ्यास देख्छौँ हामीले विगत केही दशकदेखि देख्दै आएका छौँ। यहाँलाई चाहिँ अब त्यो अध्यक्ष जेनजी पुस्ता भन्छौँ नि हामी, जेनजी आन्दोलनपछि नै यो भयो, कस्तो लागिरहेछ यहाँलाई त्यो एउटा पार्टीको अध्यक्ष बन्दा?
हाम्रो पार्टीको अध्यक्ष परिषदमा चाहिँ हामी लगभग दुर्गा दिदी अलिकति सिनियर हुनुभयो, नत्र दुर्गा दिदी र सुदन दाई, नत्र हामी एउटै एउटै पुस्ता, अलिकति उमेर समूह त फरक नै छ, एउटै एउटै उमेर भएको कारणले मलाई त्यति धेरै ठुलो जेनेरेसन ग्याप भएको जस्तो चाहिँ महसुस भएको छैन। तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भने हामीले नेता अथवा नेतृत्वको अध्यक्ष भन्दाखेरि चाहिँ हामीले ठ्याक्क आँखा चिम्लेर सोच्दाखेरि चाहिँ एकदमै बुढो भएको केटा मान्छे भनेर इमेजिन गर्छौँ, होइन? अनि त्यो इमेजमा चाहिँ ठ्याक्क म आइपुग्दाखेरि चाहिँ कस्तो तालमेल नमिलेको जस्तो धेरैलाई महसुस भएको कारणले ठ्याक्कै अध्यक्ष हो कि होइन भन्ने चाहिँ धेरै प्रश्नहरू होला। तर यसलाई चाहिँ मैले कसरी लिएको छु भन्दाखेरि जुन जेनजी मुभमेन्ट भयो त्यो चाहिँ धेरै लामो समयसम्म युवाहरूलाई चाहिँ बहिष्करण गरियो जुन राजनीतिबाट, र वितृष्णा पनि जगाउने खालको माहौल क्रिएट गरियो, उत्पादन गरियो। त्यसको चाहिँ अब यो चाहिँ अब हुँदैन भन्ने एउटा यो यसरी यो तरिकाले चल्दैन, युवाहरूको पनि कुरा सुनिनुपर्छ भन्ने एउटा ठुलो आवाज जुन विद्रोहबाट आयो, त्यसले चाहिँ युवाहरूलाई नेपालमा अहिलेसम्म नपाएको सामाजिक पुँजी दिएको छ के। अनि यो सामाजिक पुँजी त धेरै आउँदैन नि, यस्ता घटनाहरू त धेरै आउँदैन। त्यो सामाजिक पुँजी चाहिँ यसलाई केही राम्रो र केही सही बाटोतिर चाहिँ मार्गनिर्देशन गरौँ भन्ने उद्देश्य बोकेका धेरैजना जेनजी पुस्ताको चाहिँ सहजकर्ताको रूपमा लिन्छु के मैले। किनभने पुराना दलहरूकै प्रवृत्तिका नेताहरू उहाँहरूले अहिलेसम्म पनि युवा पुस्तालाई पुस्तान्तरण गर्नुपर्छ भन्ने आवश्यकता चाहिँ अझैसम्म महसुस गर्नु भएको छैन। अहिले महाधिवेशन भइरहेछन्, दुईटा मुख्य दलका जुन तरिका चलिरहेछ त्यो भइराख्दाखेरि पनि हामीले देखाएको छैनौँ। यो चाहिँ गर्न सकिन्छ, उदार मन राखियो भने उदाहरण लिएर गर्न सकिन्छ भन्ने कुराको चाहिँ ठुलो मेसेज हो जस्तो लाग्छ मलाई।
यो चाहिँ कसरी सम्भव भयो त? यहाँ चाहिँ जस्तै राजनीति गर्न चाहिँ अब हाम्रो, मैले अहिलेको कुरा फेरि अलिकति जोडेँ, जस्तै विद्यार्थी राजनीति, त्यसपछि तरुण दल अथवा चाहिँ युथ होइन, त्यसपछि हुँदै हुँदै अनि पार्टीको केन्द्रीय कमिटी, अनि त्यसपछि अध्यक्षको नि प्रतिस्पर्धा होइन, त्यो शीर्ष तहमा नि प्रतिस्पर्धा, पदाधिकारी, त्यो नहुँदै तपाईँ त अब एकदम हामीले देख्दाखेरि अब यहाँको उ गर्दाखेरि चाहिँ आफ्नो व्यवसायमा रहिरहनु भएको थियो। मानव राजनीतिमा चाहिँ सडकबाट सिधै एउटा चाहिँ अब कुनै पृष्ठभूमि थियो होला, कुनै वैचारिक रूपमा काहीँ संलग्न हुनुहुन्थ्यो, तबै नि देख्दाखेरि अब मिडियामा आउँदाखेरि चाहिँ एकैचोटि तल त्यो भैँ मान्छे जसरी भइरहेको मान्छे, आफ्नो व्यवसाय गरिरहेको मान्छे एउटा पार्टीको कसरी सम्भव हुँदो रहेछ यो चाहिँ अब शीर्ष तहमा पुग्न चाहिँ?
हजुर हजुर, यो चाहिँ सायद क्रान्तिले नै सम्भव गरायो होला। म कुनै विशेष मान्छे भनेर भन्दिनँ होइन, जुन जेनजीको यो क्रान्ति भयो जहाँ चाहिँ युवाको आवाज चाहिँ सुनिनुपर्छ, नत्र यसै विस्फोट हुन सक्ने परिस्थिति जुन सिर्जना भयो त्यसैको एउटा पाटो चाहिँ म होला जस्तो लाग्छ मलाई। यसमा यो क्रान्तिको एकदमै ठुलो भूमिका छ। अर्को कुरा चाहिँ जब क्रान्ति हुन्छ तब सामाजिक अभियन्ताहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने यो राजनीतिक अभियानमा चाहिँ परिणत गराउनु पर्छ कि भन्ने चाहिँ महसुस हुँदो रहेछ। म पनि धेरै लामो समयदेखि कुनै न कुनै विषय बोकेर सामाजिक अभियानमा लागिरहेको मान्छे हो होइन। अनि जहिले पनि यो सामाजिक अभियान गर्दाखेरि के महसुस हुने भन्दा जबसम्म राजनीतिक इच्छा शक्ति हुँदैन, पोलिटिकल will भन्छौँ नि, तबसम्म चाहिँ जति सामाजिक अभियान गरे पनि त्यसलाई चाहिँ साँच्चीकै नीतिमा रूपान्तरण गर्न अथवा वास्तविकतामा रूपान्तरण गर्न चाहिँ धेरै लामो मेहनत र स्ट्रगल गर्नुपर्ने रहेछ। तर जब राजनीतिक इच्छा शक्ति भयो त्यतिखेर त्यो लामो दशकौँ लामो सामाजिक अभियान पनि भोलिपल्टै फड्को मारेर त्यो वास्तविकतामा परिणत पनि हुन सक्ने चाहिँ हुँदो रहेछ। त्यही भएर हामीले यो समाज बनाउँदै जाँदा 62-63को आन्दोलनपछि सुरुमा त राजनीतिक रूपान्तरणलाई एकदमै धेरै ग्लोरिफाई गऱ्यौँ। त्यसपछि त्यो यो राजनीतिक परिवेशले देखाएको, पृष्ठभूमिले देखाएको उदासीनतापछि हामीले यति डिपोलिटिसाइज गऱ्यौँ, गैर राजनीतिकरण हाम्रो साथीहरूले प्रयोग गर्नुहुन्छ कि यो शब्द, कि पोलिटिकल हुनु नै समस्या हो भन्ने खालको एउटा भाष्य पनि निर्माण भयो धेरै लामो समयसम्म। अनि हामीलाई चाहिँ यो सम्भव लाग्दैन कि 28-29 वर्षको मान्छे चाहिँ कसरी अध्यक्ष हुन सक्छ भनेर। तर नेपालभन्दा बाहिर विकसित मुलुकहरूमा अथवा विकासशील मुलुकहरूमा पनि विभिन्न ठाउँमा युवाहरू सानै उमेरमा पार्टीहरूका अध्यक्षदेखि राज्यकै नेतृत्व गर्ने हैसियतमा पनि पुगिसक्नु भएको छ। सो यो हाम्रो क्षमता होइन, हाम्रो सङ्कीर्ण सोच हो कि युवाहरूलाई चाहिँ माथि तान्न सकिँदैन भन्ने चाहिँ अथवा माथि ल्याउनु हुँदैन भन्ने चाहिँ सङ्कीर्ण सोचको चाहिँ सायद यसको एउटा अन्तर्द्वन्द्वबाट निस्किएको उपज हो जस्तो लाग्छ।
अब यहाँले एउटा पार्टीको नेतृत्व गरिरहँदा जस्तै पुराना दलहरू भनौँ न हामीले नेपाली कङ्ग्रेस, नेकपा एमाले अनि माओवादी केन्द्र जस्ता पार्टीहरूको चाहिँ शीर्ष तहमा अझै पनि एकदम पाका नेताहरू हुनुहुन्छ। हुन त उहाँहरूको राजनीतिक रूपमा योगदान छ कुनै न कुनै मुभमेन्टमा परिवर्तनको लागि होइन, अब अहिले चाहिँ तपाईँहरूले के गरिदियोस् जस्तो लाग्छ, उहाँहरूले चाहिँ के गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ? जस्तै यहाँले एउटा पार्टीको शीर्ष तहमा बसेर यी नेताहरूले चाहिँ अथवा अवकाश लिने अथवा चाहिँ कसैलाई एउटा उदाहरणीय बनेर रहने योगदान चाहिँ यिनीहरूले दिनसके दिइसके अथवा चाहिँ उहाँहरूको नयाँ कुरा के आउँदैन, यस्तो के सोच्नु भएको छ यहाँहरूले चाहिँ?
हजुरले भर्खर भने जस्तो उहाँहरूको नेपालको लोकतन्त्र गणतन्त्रको विकासमा उहाँहरूको योगदानलाई हामीले छँदै छैन भनेर इन्कार गर्नु भनेको हाम्रो इतिहाससँग एकदमै डिसइल्युजन्ट भएर बस्नु हो जस्तो लाग्छ होइन। इतिहासलाई नै नकार्नु। एउटा सेइङ छ क्या, we stand on the shoulder of the giants भनेर, अनि उहाँहरूकै काँधमा उभिएर नै हामी यो पुस्ता आएका हौँ। तर जुन आवश्यकता छ अहिलेको समाज एकदमै फास्ट पेस समाज छ नि त, जसमा चाहिँ टेक्नोलोजी एकदमै धेरै एडभान्स हुनु पर्यो। अघि भर्खर हजुरसँगको यो इन्फर्मल गफमा हजुरले पहिला हातले लेख्नु पर्थ्यो, अहिले फोटोसप भिडियो एडिटिङ गरेर मैले न्युज बनाउन सिक्नुपर्छ, नत्र हामी पुरानै पार्टीमा जान्छौँ भन्ने जुन अक्नोलेजमेन्ट हजुरलाई भएको छ त्यो चाहिँ हाम्रो नेतृत्वमा जो जो हुनुहुन्थ्यो पहिला उहाँहरूलाई पनि महसुस हुनुपर्ने हो। र उहाँहरू आफू पनि त 20-22 वर्षको उमेरमा राजनीतिमा होमिनु भएर उहाँहरूले 25-26 वर्षको उमेरमा त उहाँहरू पनि त नेतृत्वमा हुनुहुन्थ्यो नि होइन। तर त्यो नेतृत्व पछि चाहिँ 4-5 जनाले समाउने अनि त्यो म्युजिकल चेयरको खेल घुमिराख्ने अनि आफूले आफूभन्दा तलको पुस्तालाई चाहिँ मेन्टरै नगरिदिने कि यो मान्छे पनि कुनै दिन मेरो पदमा आएर उसले राज्य राम्रोसँग चलाउन सक्छ भन्ने कुराको सम्भावना नै नदेखेर आफूभन्दा कम उमेर समूहका नेताहरूलाई मेन्टरिङ नै नगरेको अवस्थामा उहाँहरूलाई अहिले माथि ल्याउन र माथि सहजै रूपमा स्वीकार गर्न पनि एकदमै धेरै गाह्रो भएको छ होइन। यो चाहिँ सायद हाम्रो पार्टीमा जसरी शीर्ष नेताहरू, हाम्रो पार्टीमा पनि त एकजना प्रधानमन्त्री भइसक्नु भएको, एकजना दुईजना मन्त्रीमण्डलमा बसिसक्नु भएको जुन नेताहरू हुनुहुन्छ उहाँहरूले जसरी ब्याकसिट लिनु भएको छ, हामी पछाडिबाट धकेल्छौँ, सल्लाह सुझाव गर्छौँ, मार्ग देखाउँछौँ, तर त्यो मार्ग हिँड्ने नहिँड्ने तपाईँहरू आफै विचार गर्नुहोस् र आफै नीति निर्माण गर्नुहोस्, आफै बाटो तय गर्नुहोस् र राजनीतिमा अगाडि बस्नुहोस् भनेर जुन पछाडि सल्लाहकारको महत्त्वपूर्ण भूमिका तर निर्णयकर्ताको भूमिका हामीलाई सुम्पिदिएर जुन उदाहरण देखाउनु भएको छ, अब शीर्ष दलका अरू शीर्ष दलका नेताहरूले पनि यही काम गर्न चाहिँ अत्यावश्यक ठान्छु म अहिलेको समय।
त्यो गर्छन् जस्तो लाग्छ? के छ अहिलेको सिनारीले? अब यो जस्तै अलिकति मैले जोडेँ, जेनजी आन्दोलनपछि जसरी त्यो यो राजनीतिमा अलिकति यो पुस्तान्तरणको होइन, नेतृत्व हस्तान्तरणको पनि एक किसिमको दबाब छ होइन, तर त्यो प्रमुख दलहरूले त्यो दबाब चाहिँ अलिकति अनुभव गरे जस्तो लाग्छ यहाँहरूलाई?
म चाहिँ सधैँ सकारात्मक तरिकाले सोच्नुपर्छ भन्ने विचार राख्ने मान्छे होइन। गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार चाहिँ गर्नुपर्छ, जसरी नै गर्नुपर्छ, गर्न सक्नु भएन भने पार्टीको भविष्य उहाँहरूले सुनिश्चित गर्न सक्नुहुन्न भन्ने चाहिँ मेरो मान्यता हो। र पार्टीभित्रैकै मैले आफैले सँगै पढ्दाखेरि सङ्गठनमा हुनुभएको साथीहरू एकदमै बौद्धिक, एकदमै क्षमतावान साथीहरू हुनुहुन्छ कि, अनि उहाँहरूले अवसर पाउनुभयो भने त्यो पार्टीभित्र एकदमै राम्रो बाटो पनि लिएर जान सक्छ कि त्यो पार्टीले। तर उहाँहरू पनि आफै अलिकति आँट गरेर म अध्यक्ष पदमा लड्छु भन्ने आँट देखाएर अगाडि आउनु पर्यो उहाँहरू पनि। अनि उहाँहरूलाई त्यो आँट दिनको लागि चाहिँ एउटा माथिल्लो पुस्ताको उदार मनसाय चाहिँ हुनुपर्छ जसरी पनि। अब त्यो दबाब उहाँहरूले महसुस गर्नु भएको छ कि छैन, मलाई लाग्छ गर्नुपर्ने हो। यतिसम्म हुँदाखेरि पनि महसुस गर्नु भएन भने त त्यो ढुङ्गा बोले जस्तो हुन्छ होइन। तर अर्को पनि मैले एउटा उखान छ, म एकदम विश्वास गर्छु कि समयमै सिक्नुपर्छ, न त समयले सिकाउँछ।
यहाँले त्यो समयले सिकाउँछ भनिरहँदै गर्दा जस्तै प्रधानमन्त्री त्यतिखेरको प्रधानमन्त्रीज्यू चाहिँ भदौ 24 गते बालुवाटारबाट जसरी बाहिरिनु हो अथवा चाहिँ पूर्व प्रधानमन्त्रीमाथि एक किसिमको साङ्घातिक आक्रमण भयो होइन, अनि कयौँ नेताहरूको चाहिँ त्यो आफ्नो भौतिक सम्पत्तिमाथि पनि क्षति पुर्याइयो, त्यो चाहिँ त्यो पाठ उहाँहरूले सिके जस्तो लाग्छ यसलाई, अथवा चाहिँ त्यसले चाहिँ अलिकति परिवर्तन चाहेको हो समाजले, अथवा चाहिँ राजनीतिक युवाहरूले चाहिँ अलिकति परिवर्तन खोजेका रहेछन् भन्ने उहाँहरूको पछिल्ला गतिविधि, भाषण अनि उहाँहरूको जुन पार्टीमा जुन अहिले भइरहेछ नि त अभ्यास, त्यसले चाहिँ उहाँहरूले चेत भन्छौँ नि हामी, चेत आए जस्तो लाग्छ यहाँहरूलाई?
अभिव्यक्ति सुन्दा त लाग्दैन।
अनि त्यो अब कसरी चाहिँ परिवर्तन हुन्छ त त्यसो भए?
त्यो परिवर्तन गर्न त्यहीँभित्र आन्तरिक द्वन्द्व हुनैपर्छ र त्यहाँभित्रको युवा शक्ति, त्यहाँभित्रको जेनजी मुभमेन्टको उद्देश्य त एउटा पुस्ताले मात्रै बोक्या होइन नि, तपाईँ हामी सबैले बोकेको उद्देश्य हो नि त। यो राज्य निर्माणको लागि संस्थागत गर्नुपर्छ सुशासन भन्ने विषयवस्तु त सायद कोही पनि एन्टी करप्सन छैन कि यो अहिलेको नेपाली समाजमा। र त्यो भन्दै गर्दाखेरि सुशासनलाई संस्थागत गर्ने कसरी भन्ने आइडिया पुरानो पुस्ताकोले चलेन भन्ने कुराको पनि वास्तविकता हो। अब त्यहीँभित्रको युवाहरूले चाहिँ जसरी पनि सङ्घर्ष गरेर आफू पार्टीको नेतृत्वमा आउनु पर्यो। मैले अस्ति 3-4 दिन अगाडि एमालेको महाधिवेशनमा इच्छुक उम्मेदवारहरू भन्ने यो फोटो देखाएको थिएँ कि पत्रिकामा। त्यो पत्रिकामा चाहिँ कपाल नफुलेको एउटा उमेर समुदायको अनि एउटा समुदायको भन्दा बाहेकको मान्छे देखिन त्यहाँ। त्यहाँ युवाहरूको अनुहार देख्न पाएको भए कति गजब हुन्थ्यो। महाधिवेशनमा त अब हामी त्यहाँ फेरि विधानभित्रै उहाँहरूले कस्तो संरचनागत व्यवस्था गर्नुभएको छ कि दाबी पनि गर्न योग्य नपुग्ने खालको संरचनागत व्यवस्था गर्नुभएको छ होइन। तर दाबी गर्नेमै पनि अलिकति कम भोटो फुटाएको मान्छेहरू पनि हुनुहुन्छ भने चाहिँ अब उहाँहरूले चाहिँ अरूहरूको लागि लडिदिनु पर्यो। त्यो पुस्ता हस्तान्तरण भएन, पुस्तान्तरण भएन भने त पार्टी चाहिँ अब्सोलिट भए जस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति मैले यहाँको अब व्यक्तिगत कुरा जोडेँ, तपाईँ जेनजी आन्दोलनमा सहभागी हुनुहुन्थ्यो कि कसरी हुनुहुन्थ्यो त्यतिखेर? अलिकति त्यतातिर जाउँ न।
त्यो मुभमेन्टको दिन चाहिँ मेरो नैतिक रूपमा समर्थन थियो। टिकटकमा हामी सबैले रिपोस्ट गरेका थियौँ अनि हामी कोही पनि यो मान्छेले आह्वान गरेको आन्दोलन भनेर गएको होइन, हामी सबै नेपालमा समस्या छ भनेर चाहिँ हामीले आइडेन्टिफाई गरेका हो। त्यो दिन चाहिँ मेरो एकदमै महत्त्वपूर्ण काम विशेषले म काठमाडौँ भ्याली बाहिर थिएँ। त्यसपछि अर्को दिन गाडीहरू सबै बन्द भइसकेपछि काठमाडौँ आउन सक्ने अवस्था थिएन। तर त्यो दिन चाहिँ हाम्रो साथीहरू हुनुहुन्थ्यो युवा कानुन व्यवसायीहरू, उहाँहरूले चाहिँ केही न केही गर्नुपर्छ भनेर सिग्नल ग्रुप च्याट खोलिसकेपछि आलय भन्ने उहाँहरूसँग जोडिएर हामीले त्यो दिन को को पक्राउ पर्नु भएको छ, को को थुनामा पर्नु भएको छ, उहाँहरूलाई कोअर्डिनेट गरेर कसरी चाहिँ थुनाबाट निकाल्न सकिन्छ भन्नेतर्फ एउटा काम गर्दै थियौँ। त्यसै गरी यो निषेधाज्ञा जुन जारी भएको थियो, कर्फ्यू लगाइएको थियो, यो कर्फ्यू यसरी लगाउनु हुँदैन, अभिव्यक्तिको स्वतन्त्रता हुनुपर्छ, अझ हिजो त्यत्रो दमन गर्ने अनि आज चाहिँ घरभित्र बस भनेर जनता बस्न सक्दैनन्, यो कर्फ्यूको पनि खारेज गर्नुपर्छ भनेर एउटा साथीहरूसँगै मिलेर हामी ड्राफ्ट गर्दै थियौँ। त्यसै गरी जो जोलाई थुनामा पर्नु भएको थियो उहाँहरूलाई चाहिँ बन्दी प्रत्यक्षीकरणबाट रिहा गर्ने भन्ने तर्फबाट पनि लेख्दा लेख्दै अब हामी भर्चुअली कोअर्डिनेट गरेर काम गरिरहेको थियौँ, लिस्टिङ बनाइरहेको थियौँ, भिडियोजहरू कलेक्ट गर्दै थियौँ, प्रमाणहरू होइन। त्यो गर्दा गर्दै एक्कासी के भइदियो भन्दाखेरि त्यो सबै आगो लाग्न थाल्यो। अनि त्यो दिन चाहिँ सायद 2 दिन कोही पनि नेपाली जनता, देशको चिन्ता गर्ने जनता निदाउनु भएन होला। त्यसपछि यसरी हुन सक्दैन भनेर तेस्रो दिन चाहिँ म 41 किलोमिटर जति हिँडेर काठमाडौँ आइपुगेँ। र त्यति बेला एकदम ठुलो छलफल के भइराखेको थियो भने देशको चाहिँ अब अगाडि देश को बढ्छ, अब देशलाई के गर्ने भन्ने विषयमा एकदम संवैधानिक छलफल हुँदाखेरि मैले एउटा फेसबुकमा स्टेटस लेखेको थिएँ, हाम्रो नेपाल काठमाडौँ कति सानो छ, त्यो धेरै ठाउँमा पुगिसकेपछि यो एउटा दुईटा जर्नलिस्टहरूले, इन्फ्लुएन्सरहरूले पनि यसमा के हो राय दिनु भनेर बोलाएर त्यो अन्तर्वार्ता भइसकेपछि त्यो राय आइसकेपछि चाहिँ अनि अर्को एउटा इन्फ्लुएन्सरको कम्युनिटी थियो जसले चाहिँ रिसर्च गर्नुहुन्थ्यो होइन। अनि हामीले चाहिँ सँगै बसेर अब यो आन्दोलन यत्रो आन्दोलन भयो तर यो आन्दोलनपछि चाहिँ एउटा सम्झौता चाहिँ हुनुपर्छ है भनेर आवाज उठाउन थालेर त्यो सम्झौताको मस्यौदा गर्न हामी 5 जना थियौँ सुरुमा। मस्यौदा गरेर हामीले स्पिकअप नेपाल भन्ने एउटा पेटिसन फोरम छ त्यहाँ अपलोड गरिदियौँ। त्यसपछि हामीले त्यो पेटिसन, त्यो मस्यौदा चाहिँ हामीले धेरै जो जो जेनजी ग्रुप्सहरू आउनु भएको थियो नि उहाँहरू सबैलाई पठायौँ क्या। हाम्रो पहुँचमा जो जो हुनुहुन्थ्यो हामीले सोसियल मिडियामा, सामाजिक सञ्जालमा जो जो देखाएको थियौँ सबैलाई यसमा फिडब्याक दिनु भनेर अनि अनलाइन पनि हाल्यौँ। त्यस त्यो गर्दै गर्दै ग्रुप ठुलो हुँदै गयो। त्यो मस्यौदामा काम गर्ने मान्छेहरू धेरै जोडिन थाल्नुभयो। त्यसपछि फिडब्याक दिने मान्छेहरू पनि जोडिन थाल्नुभयो। विषयवस्तुलाई पनि हामीले एक्सप्यान्ड गर्न थाल्यौँ। त्यसपछि बिचमा 21-22वटा ग्रुप भइसकेपछि हामी प्रधानमन्त्री कार्यालय गएर त्यो पढेर पनि सुनायौँ। अनि उहाँले दर्ता गर्नुहोस् भनेर हामीले हाम्रो साथीहरूले गएर दर्ता पनि गर्नुभयो। अनि दर्ता भइसकेपछि धेरै लामो सङ्घर्ष, धेरै साथीहरूसँगको छलफल संवादपछि अर्को समुदाय पनि जोडिएर सँगै बसेर काम गर्न थाल्यौँ। त्यही काम गर्दै गर्दाखेरि हामीसँग यो निर्वाचनको लागि पार्टी दर्ता प्रक्रियाको समय मिति पनि घटिसकेको थियो कि, अनि हामी कुरिरहेको थियौँ। हामी छलफलमा पनि थियौँ विभिन्न पार्टी र दलहरूसँग, किनभने सामाजिक अभियान त राजनीतिक अभियानमा परिणत हुनैपर्छ, नभइकन चाहेका सुधारहरू ल्याउन त एकदमै धेरै गाह्रो छ। अनि नयाँ दल दर्ता गर्ने कि पुरानै दललाई रिभ्याम्प गर्ने कि कोही अरू शक्तिसँग मिल्ने कि भन्ने विषयमा एकदम धेरै घनीभूत छलफल भइराख्दाखेरि र कुनै पनि नयाँ दलले चाहिँ जेनजी पुस्ताकै युवा पुस्तालाई नै नेतृत्वमा राख्ने गरी चाहिँ कसैले पनि त्यो उदारता देखाउनु भएन। त्यसपछि हाम्रो यो जुन प्रगतिशील लोकतान्त्रिक पार्टीको विषयमा छलफल विभिन्न ठाउँमा छलफल थियो, उहाँहरू पनि छलफलमा आउनु भएको थियो। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू नै आउनुहोस्, अलरेडी एउटा सङ्गठन छ, संरचना छ, तपाईँहरू आउनुहोस्, तपाईँहरू नेतृत्व लिनुहोस्, तपाईँहरू सहजीकरण गर्नुहोस् आफ्नो पुस्तालाई, हामीले चाहेको सहयोग गर्न हामी तयार छौँ भन्ने खालको कुरा आयो। र अन्तिम समयसम्म पनि कसैले राजनीतिक अभियानमा चाहिँ परिणत हुने इच्छा शक्ति नदेखाइसकेपछि चाहिँ अहिलेलाई सहजीकरणको भूमिका चाहिँ म गरिदिन्छु, यदि पछि कुनै युवाहरू यो सम्झौता सही गरिदिइसकेपछि चाहिँ उहाँहरू आउनुहुन्छ, उहाँहरू आएर हामी महाधिवेशन गर्छौँ, उहाँहरूलाई चुनाव लड्नको लागि सहयोग गर्छौँ भनेर र हाम्रो जेनजी मुभमेन्ट अलायन्सको साथीहरूले पनि तपाईँ जानुहोस् भनेर पुस गर्नु भइसकेपछि चाहिँ म यो ठाउँमा आइपुगेँ।
अहिले अब त्यो मस्यौदाको कुरा नि गर्नुभयो होइन, हिजो चाहिँ सरकार र जेनजी अलायन्स अथवा जेनजी त्यो आन्दोलन भनौँ न, त्यो बिच चाहिँ एक किसिमको समझदारी भएको छ। अनि त्यो समझदारीमा भएको त्यो कतिपय सञ्चार माध्यमले प्रत्यक्ष पनि प्रसारण गरेका थिए। त्यहाँ चाहिँ अलिकति त्यो जेनजी समूह भन्दा यहाँले आफू त पार्टीमा लागिसक्नु भयो, यहाँले हेर्दाखेरि कस्तो लाग्छ त्यो जेनजीलाई चाहिँ जसरी त्यो कसैले नेतृत्व गर्न नसकेको अथवा चाहिँ एकदम छिरोलिएको अनि त्यसपछि अलि अराजक बन्न खोजेको जस्तो लाग्दैन? अनि अर्को चाहिँ त्यो केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको नाच भनेर नि भने सुनिन्छ कि नेताहरूले, त्यो चाहिँ त्यो भनाइलाई कता त्यसले गर्दा चाहिँ कतै उनीहरूलाई पो एकदम चाहिँ बल पुगिरहेछ कि जस्तो लाग्दैन? यो हिजोको जस्तो त्यो असहमति देखियो नि त सम्झौतामा, त्यसमा अलिकति के परिपक्वता नपुगिया हो कि कसरी हेर्ने त्यसलाई चाहिँ?
अब साथीहरू, मैले त पार्टी जोइन गरिसकेपछि मैले चाहिँ मेरो द्वन्द्व हुन्छ भनेर, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर म त्यहाँ थिइनँ होइन, म त्यहाँ हुने कुरा पनि आएन।
तपाईँ त पार्टीमा गइहाल्नुभयो।
तर हाम्रो मुभमेन्ट अलायन्सको साथीहरू त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ यो विषयवस्तुमा जे छलफल भयो नि, यी छलफल यो पहिलो छलफल होइन, यो 60-70वटा छलफल, अझ बहुपक्षीय छलफल पनि गऱ्यौँ हामीले, विभिन्न पार्टीकै दलका नेताहरूलाई राखेर, युवा पुस्तालाई राखेर, विभिन्न जेनजी प्रतिनिधिहरूलाई राखेर बुँदा बुँदामा छलफल गरेर समझदारी भएर हामीले योभन्दा अगाडि पनि त त्यही हलमा बुझाएका थियौँ नि त होइन। अनि हामीले के कोसिस गऱ्यौँ अथवा साथीहरूले, म त त्यसमा प्रत्यक्ष रूपमा थिइनँ, साथीहरूले के कोसिस गर्नुभयो भने सकेसम्म सबैलाई समेटेर चाहिँ लिएर जाउँ यो हस्ताक्षर गर्ने भनेर। त्योभन्दा अगाडि हामीले सबै घनीभूत रूपमा छलफल गरेर ल यसमा चाहिँ सबजनाको सहमति हो है भनेर हामी गयौँ र सबजना सुरुमा सहमतिमै हुनुहुन्थ्यो। त्यहाँ एक दुईजना अब कस्तो भन्दाखेरि हाम्रो अपेक्षा पनि कस्तो छ भन्ने कुरा हो कि जेनजी भनेको त I think नेपालमा अहिले हेर्ने हो भने जेनजी भनेको चाहिँ सुशासन, भ्रष्टाचारको अन्त्य, सामाजिक बहिष्करण, सामाजिक र आर्थिक बहिष्करणको अन्त्य गर्नको लागि यदि कसैले आह्वान देखाउनुहुन्छ र कसैले त्यसमा इच्छा देखाउनुहुन्छ भने त्यो सबैजनाले जेनजी पुस्ताको चाहिँ साँच्चीकै भन्ने हो भने आत्मा बोकेको हुनुहुन्छ भन्ने लाग्छ मलाई होइन। अनि 13 वर्षदेखि 28 वर्षको उमेर समुदायको सबै सबैजना चाहिँ एउटै पार्टीभित्र आउनु पर्यो, एउटै छाताभित्र र एउटै अभिव्यक्ति बोक्नु पर्यो भन्ने अपेक्षा राख्नु चाहिँ कतिको न्यायिक अपेक्षा हो, कतिको रियलिस्टिक अपेक्षा हो भन्ने चाहिँ मेरो ठुलो प्रश्न। र त्यो यदि त्यो रुममा हेर्ने हो भने त्यहाँ 200 जना मान्छे थिए भने त्यहाँ विद्रोह गर्ने अथवा विरोध गर्ने 10 जना मान्छे मात्रै हुनुहुन्थ्यो होइन। तर त्यो 10 जनाको आवाजले गर्दा अथवा 10 जना उठ्नु भएको कारणले चाहिँ जेनजीहरू आफै पनि सँगै छैनन् अथवा एकजुट छैनन् भन्ने अभिव्यक्ति कतिको चाहिँ न्यायिक अभिव्यक्ति हो जस्तो लाग्छ।
एकजुट छैन, त्यो सन्देश त गयो नि बाहिर होइन, बाहिर त सन्देश गयो नि जेनजीहरू जस्तै मिडियाले पनि त्यही लेखिरहेका छन्, उनीहरू बिचै फाटो छ, अब कसरी हुन्छ यो आन्दोलनलाई चाहिँ जस्तो सरकारले समर्थन गर्यो अथवा सरकारसँग सहमति भयो किसिमको होइन, त्यत्रो पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीले गर्नुभयो, तर उनीहरू बिचै चाहिँ त्यो तालमेल छैन भने त कसरी यसलाई चाहिँ यो अपनत्व कसले लिने भन्ने पनि त।
हजुरहरू पनि मिडिया हुनुहुन्छ होइन, हजुरहरूले त्यो 190 जनाको अभिव्यक्ति लिइदिनुहोस्, 10 जना विद्रोहको अभिव्यक्ति पनि राख्नुपर्छ। हाम्रो लोकतन्त्रमा विद्रोह भएन भने त के को लोकतन्त्र? माओवादी आन्दोलनमा पनि त एउटा पक्ष त हामी सहमति गर्दैनौँ, हाम्रो अन्तर्द्वन्द्व छ बाँकी भनेर टुङ्गेको हो नि त जनआन्दोलन पनि। तर त्यतिखेर फोकस कसमा भयो भन्दाखेरि सहमति गर्ने मान्छेहरूमा फोकस भयो, विद्रोह गर्ने मान्छेहरूमा फोकस भएन। त्यो कारण के पनि हो भने जुन ठाउँमा सहमति भइरहेको थियो त्यहाँ विद्रोह गर्ने मान्छेहरूलाई उपस्थिति नै गराइएन, बाहिरबाट स्क्रिनिङ गरियो। हामीले त त्यसलाई सबै सकेसम्म लोकतान्त्रिक अभ्यास होस् भनेर सबैजनाले एउटै कोठामा लिएर आउँदाखेरि 5-6 जनाको अभिव्यक्ति उहाँहरूलाई चित्त बुझेन, उहाँहरूले विद्रोह गर्नुभयो। र सायद सोसल कन्ट्र्याक्टमा पनि सबैजना पुरै देशको जनता अथवा एउटा उमेर समुदायको सबै 100% समर्थनमा हुन्छन् भन्ने हुँदैन, तर कुन सम्भव छ र कुन न्यायोचित छ र केलाई चाहिँ हामीले हाइलाइट गर्ने। यत्रो जेनजी विद्रोहकै यति धेरै मान्छेहरू 190 जना आएर एउटा सम्झौतामा सहमति गर्छन् भन्ने कुरालाई चाहिँ सायद सकारात्मक पक्षलाई हेरेर हाइलाइट गर्नुपर्छ र विद्रोहको विषयवस्तु पनि इग्नोर चाहिँ गर्नु हुँदैन। उहाँहरूको डिमान्ड के हो, उहाँहरूको जायज छ कि छैन उहाँहरूको माग भन्ने विषयमा पनि सूक्ष्म रूपमा विश्लेषण गरेर उहाँहरूलाई पनि अभिव्यक्ति राख्ने स्वतन्त्रता चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
हिजो भएको सहमतिको मस्यौदा लेखनदेखि लिएर पछिसम्म म संलग्न थिएँ भनेर भन्नुभयो होइन, काम गर्नुभयो।
हजुर
अब यो जुन सहमति भएको छ अहिलेको सरकारको म्यान्डेट अथवा सरकारलाई प्राप्त म्यान्डेट अब चुनाव गराउनु पर्ने छ भन्ने छ होइन, चुनावमा निर्वाचन आयोग सबै एक किसिमले चुनावतिर लागिसकेका छन्, पार्टीहरूले आफ्नो उम्मेदवारको पनि स्क्रिनिङ गर्न थालिसकेका छन्।
हजुर।
यस्तो बेलामा यति लामो सहमति गर्नुभएको छ, त्यो सम्भव छ यो सरकारबाट पुरा गर्न अथवा अर्को सरकारले गर्ने, के देख्नु भएको छ यहाँले?
त्यहाँ के लेखिएको छ त्यो सम्झौतामा सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने उठाइएका विषयवस्तुहरूको समाधान त्यहाँ लेखिएको छैन। त्यो समाधान गर्नको लागि एउटा उच्चस्तरीय संयन्त्र स्थापना गर्ने, जसमा जेनजीको पनि प्रतिनिधित्व होस्, युवाको पनि प्रतिनिधित्व होस्, माथिल्लो पुस्ताको पनि प्रतिनिधित्व होस्, उसले बृहत रूपमा अध्ययन अनुसन्धान गर्छ, राष्ट्रिय संवादहरू गर्छ अनि आवश्यक परेका कानुनी परिवर्तनहरू एका ठाउँमा, संरचनागत परिवर्तनहरू अर्को ठाउँमा, कानुनभित्रैबाट मिलेर गर्न सक्ने परिवर्तन नेपालमा धेरै छन् कि हामी कानुन छैन कानुन छैन भन्छौँ, हाम्रा कानुन त्यति धेरै समस्यादायी छैनन्। हाम्रो समस्या भनेको उचित कार्यान्वयनमा हो होइन। ती संयन्त्रहरू जसले त्यो क्षेत्रमा राम्रोसँग काम गर्नु भएको छ र देशकाल समुदाय समय बुझ्नु भएको छ युवासित, उहाँहरूले गर्नुभएका सिफारिस त पछि गएर पार्टीहरूले म्यानिफेस्टोमा बोक्छन् होइन। त्यसै गरी हाम्रै पार्टीले कतिपय विषयवस्तु सिफारिसमा लागेका उचित कुराहरू म्यानिफेस्टोमा बोकेर घोषणापत्रमा हामी कार्यान्वयनतर्फ लाग्छौँ र सरकारसँग सहमति भइसकेपछि यो हाम्रो माग चाहिँ यो राष्ट्रपतिबाट पनि सही हुनुपर्छ र यसलाई चाहिँ एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्झौता, महत्त्वपूर्ण ऐतिहासिक दिन र महत्त्वपूर्ण ऐतिहासिक मागहरूको रूपमा मान्नुपर्छ। र जुन संयन्त्रहरू गठन गर्ने भन्ने कुरा भएको छ, यो त इच्छा शक्ति भयो भने यो 10 दिनमा संयन्त्र गठन हुन सक्ने खालका संयन्त्र र मागहरू छन् र त्यसले एकदमै बृहत रूपमा अध्ययन अनुसन्धान गर्ने हो भने हामी कति कति ठुला अनुसन्धान प्रोजेक्टहरू त 3 महिनामा सकाउँछौँ। 3 महिना भनेको धेरै लामो समय हो। त्यसपछि त कुन कानुनमा कहाँ के सुधार गर्नुपर्ने रहेछ, कहाँनिर कार्यान्वयनमा फितलो रहेछ, कता कानुन नसुधारिकन आवश्यक नभइकन संस्थागत संरचनागत सुधार गर्न सकिँदो रहेछ भन्ने कुरा त त्यो अध्ययन अनुसन्धानले देखाइहाल्छ नि। अब भ्रष्टाचारको अन्त्य भनेको त 3 महिनामा भ्रष्टाचारको अन्त्य हुने होइन र संसारकै रेकर्ड हेर्ने हो भने अथवा इभन सोक्रेटिसले चाहिँ कोरप्सनको विरुद्धमा लेख्नु भएको थियो, एकदमै कोरप्टेड छ हाम्रो समाज भनेर उहाँले पनि लेख्नु भएको थियो। त्यो भ्रष्टाचार अन्तिमसम्म पनि अन्त्य गर्न सक्ने शून्य भ्रष्टाचार भन्ने भनेको आइडियल स्टेट हो। त्यो आइडियल स्टेटमा पुग्नको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्षको सुरुवात यदि यो सरकारले संरचनागत गरिदियो भने हाम्रो आम जनताले निर्वाचनमा त्यो संस्थागत संरचनात्मक सुधारलाई चाहिँ वास्तविकतामा परिणत गर्ने खालकै नेतृत्वलाई चुनावमा मतदान दिएर निर्वाचित गराउनुहुन्छ भन्ने चाहिँ मेरो ठुलो होप छ भनौँ।
त्यो एक किसिमको सम्झौता हामीले देख्यौँ जेनजीसँग भएको। अब यहाँनिर अर्को के कुरा छ भने एउटा सरकार भयो, अर्को चाहिँ पोलिटिकल पार्टीहरू एउटा शक्ति छँदैछन्, अर्को अब जेनजी मुभमेन्टको अर्को शक्तिको रूपमा सरकारले पनि स्वीकार गर्यो होइन आन्दोलन।
हजुर,
अब यसलाई चाहिँ पोलिटिकल पार्टीहरूले त्यति सकारात्मक लिएको जस्तो लाग्दैन, यहाँलाई कस्तो लाग्छ?
यो सम्झौताको जुन पहिला पहिला मस्यौदाहरू छन् नि, यो खासमा हामीले बहुपक्षीय छलफल जेनजी मुभमेन्ट अलायन्सका हाम्रा धेरै साथीहरूले बहुपक्षीय छलफल आयोजना गरेर नेताज्यूहरूलाई नै यो ड्राफ्टको मस्यौदा देखाएर गफ गरेर छलफल गरेर यी ठिक छन्, यी मान्न सकिने कुरा छन्, यीमा हाम्रो सहमति छ भनेर नैतिक सहमति जनाएका हामीसँग रेकर्डहरू पनि छन्।
कुन तहका नेता, शीर्ष तहका अथवा कस्तो नेता?
जस्तै फोटै हेर्नुभयो भने जेनजी मुभमेन्ट अलायन्समा हामीले काङ्ग्रेसको तर्फबाट गगन थापा, मिनेन्द्र रिजालहरू बोलाएका थियौँ। त्यस्तै गरी हाम्रै पार्टीको तर्फबाट पहिला जुन नेपाल समाजवादी पार्टी हुनुहुन्थ्यो सन्तोष परियारजी रासोपाको प्रतिनिधित्व गर्दै आउनु भएको थियो, मानुषी दिदी आउनु भएको थियो होइन, अब मिनेन्द्र रिजाल आउनु भएको थियो, नारायण काजी श्रेष्ठ आउनु भएको थियो। उहाँहरूलाई त म शीर्ष दलकै नेताहरू भन्छु, शीर्ष तहकै नेताहरू मुख्य मुख्य 3 जना नआए पनि उहाँको पार्टीको प्रतिनिधित्वहरूसँग बसेर हामीले यो मस्यौदा देखाएर छलफल चाहिँ एकचोटि गरेका छौँ। र एउटा अर्को विषयमा अर्को बैठक पनि सरकारले आह्वान गरेको थियो राजनीतिक दल र जेनजी प्रतिनिधित्वको तर्फबाट। त्यो बैठकमा पनि हाम्रो साथीहरूले त्यो मस्यौदा लिएर गएर देखाउनु पनि भएको थियो। त्यसपछि हामीले जब यो मस्यौदा अन्तिम टुङ्गो दिने भन्ने विषयमा जुन प्रधानमन्त्री कार्यालयमा बसेर काम गर्दै थियौँ त्यतिखेर पनि हामीले बारम्बार यो मस्यौदा चाहिँ को साक्षी रोहवरमा चाहिँ राजनीतिक दलहरूलाई राख्नुपर्छ है भन्ने हाम्रो जोड थियो। अब त्यो काम चाहिँ किनभने हामीलाई अहिले अत्यावश्यक समयको पनि आवश्यकता थियो कि जब जेनजी विद्रोहमा सहभागी भएकै कारणले पनि धेरै मान्छेहरू जेलमा पर्नु भएको छ होइन, उहाँहरूको चाहिँ सायद उहाँहरूलाई चाहिँ जेलबाट मुक्त गर्न र उहाँहरूलाई न्यायोचित ढङ्गले त्यो जेनजी मुभमेन्टलाई चाहिँ यो क्रान्तिलाई नै राम्रो रूपमा सेफ ल्यान्डिङ दिनको लागि चाहिँ अहिले यो सहमतिमा हस्ताक्षर गर्न एकदमै अत्यावश्यक भएर राजनीतिक दलहरूको सहमति लिनतर्फ त्यति धेरै गृह कार्य हुन सकेन होइन। तर उहाँहरू त्यहाँ त्यो बुँदाहरू हेर्ने भने त्यहाँ कुनै पनि समस्यागत बुँदाहरू छैनन् कि यदि उहाँले साँच्चीकै देशलाई राम्रो मार्गतर्फ लैजाने आवश्यकता महसुस गर्नुपर्छ भने कुनै राजनीतिक दलले त्यसलाई अस्वीकार गर्ने खालका बुँदाहरू पनि छैनन् र त्यो त झन् उहाँहरूले एजेन्डा बोकेर चुनावमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
राजनीतिक दलहरूले जसरी त्यो सहमति अथवा चाहिँ त्यो लाई चाहिँ एक किसिमले कतिपय चाहिँ सामाजिक सञ्जालमा हामीले जो त्यो सहमति भइसकेपछि सामाजिक सञ्जालमा उनीहरूको टिप्पणी शीर्ष तहका जो अलि प्रभावशाली भनेका मान्छेहरूको पनि यो चाहिँ एकदम सहमति ठिक होइन, होइन, यसले चाहिँ अराजकता अथवा चाहिँ अन्यलता बढाउँछ भन्ने खालको टिका टिप्पणी पनि भएको छ। भने त सबैले सहमति के अरे त्यसलाई अब सर्वमान्य नमान्न सक्छन्। यस्तो भनाइलाई चाहिँ कसरी सम्बोधन गर्ने? यसले चाहिँ यो सहमति चाहिँ दीर्घकालीन रूपमा अथवा मुलुकका लागि देशका लागि उपयोगी छ भन्न चाहिँ कानुनी रूपमा अथवा चाहिँ यहाँहरूले जुन प्रोसेसले गर्नुभयो त्यो जेनजी समूहतर्फबाट कसरी त्यसलाई चाहिँ सकारात्मक चाहिँ कसरी लिने?
हाम्रो यो सहमतिमा छलफल हुँदाखेरि एकदमै सम्माननीय व्यक्तिहरू आउनु भएको छ जसले यस विषयमा राम्रोसँग अध्ययन अनुसन्धान पनि गर्नुभएको छ। कुनै समयमा राजनीतिक दललाई नै सल्लाहकार दिने राष्ट्रपतिकै पूर्व सल्लाहकारहरू पनि बसेर यो सम्झौता देश विरोधी छैन, देशलाई अगाडि बाटोमै लिएर जानेछ भन्ने समर्थनमै यो डकुमेन्ट बनाएको। अब म हिजो 10:30 बजेसम्म त्यतै थिएँ र मैले के टीका टिप्पणी भए भन्ने विषयमा चाहिँ मैले अध्ययन गर्न अझै पाएको छैन। तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि के समस्या आएछ त्यस्तो सम्झौतामा त्यस्ता अराजकता फैलाउने अनि दण्डहीनता फैलाउने खालका विषयवस्तु त समेटिए जस्तो लाग्दैन मलाई। यदि यो विषयमा चाहिँ समस्या धेरै देखेँ भन्ने खालको एउटा तपाईँले मलाई दृष्टिकोण दिन सक्नुहुन्छ भने चाहिँ सायद म त्यसैमा केन्द्रित भएर जवाफ दिन सक्छु होला।
संसद पुनर्स्थापनाको कुरा आइरहेको छ अहिले। तपाईँ कानुनको विद्यार्थी, संविधान पनि बुझ्नु भएको छ होइन, सम्भव छ के देख्नुहुन्छ?
अब यस्तो हो, कुनै पनि क्रान्ति चाहिँ संविधानको परिधिभित्र रहेर क्रान्ति हुँदैन हैन। संविधानले त नयाँ क्रान्ति नहोस् भनेर न संविधानले व्यवस्थापन गरे हुन्छ। संविधानभित्रै समस्याको समाधान हुने भए त क्रान्तिको आवश्यकता पनि पर्दैन हैन। र संविधान भनेको के हो भन्दा संविधानको हामीले सबैभन्दा फर्स्ट लाइन हेर्ने हो भने संविधान भनेको त नेपालका जनताले चाहेको शासकीय प्रणालीलाई संस्थागत गर्नको लागि गरिएका दस्तावेजीकरण हुन् हैन। अब त्यतिखेर हाम्रो 23-24 गतेको मुलुकको आवश्यकता र परिस्थिति हेरेर पनि हामीले यसलाई चाहिँ विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। अब कतिजनाले चाहिँ त्यतिखेरै सांसदहरूलाई बोल्याउने र एउटा निष्कासन दिने गरेको भए चाहिँ अहिले यो जस्तो व्यथिति थियो त्यो चाहिँ हुन्थेन भन्ने खालको अभिव्यक्ति पनि दिनुहुन्छ होला, दिनुहुन्छ नै, मैले पनि सुनेको छु। र त्यो हुन्थ्यो होला, अब त्यो भन्न सकिँदैन, त्यो थाहा छैन हैन, त्यो भएन, अब त्यो हुन्थ्यो होला भन्नेतर्फ लागेर त हामीले जे भयो त्यो कुरालाई त हामी परिवर्तन गर्न सक्दैनौँ। तर एउटा कुरा के पनि यथार्थ हो भने हाम्रो जुन आन्दोलनमा संसद भवन जल्नु भनेको चाहिँ त्यो भवनसँग रिस उठेर मान्छेले जलाएको त होइन होला हैन। त्यो भवनको त के छ र अस्तित्व, त्यो भवन त त्यसले चाहिँ के को प्रतीक हो भन्ने कुरा जलेको हो नि त। संसद भवन जल्नु भनेको त हामीलाई हाम्रो प्रतिनिधित्वहरूप्रति चाहिँ विश्वास छैन भन्ने कुराको प्रतीकात्मक रूपमा हेर्ने हो भने फेरि त्यही संसद दलकै बैठक बनाएर राजनीतिक निष्कासन दिनु भनेको त यो क्रान्ति होइन, यो चाहिँ के के भयो भयो, यो अन्यथा भयो, यो अन्यल भयो, यो गलत भयो भन्ने खालको लाइनतिर लाग्छौँ हामी। यदि हामीले यो जे भयो देशमा यो पुस्ताले गरेको क्रान्ति महत्त्वपूर्ण थियो, राजनीतिक रूपान्तरण महत्त्वपूर्ण थियो भन्ने कुरा हामी स्वीकार गर्छौँ भने त हामीले त्यो संसद भवन जल्नु पनि क्रान्तिकै उपज हो भन्ने कुरा पनि त स्वीकार्नुपर्छ होइन। त्यो स्वीकार्दै गर्दाखेरि चाहिँ अब फेरि त्यो पुरानो समयमा गएर संसद पुनर्स्थापना गर्नु भनेको चाहिँ संवैधानिक कानुन साँच्चीकै बुझेको मान्छेले चाहिँ त्यसको एडभोकेसी चाहिँ गर्दैन जस्तो लाग्छ। किनभने संविधान भनेको त हामी जनताको इच्छा आकांक्षा हो, खासमा संविधानको अर्थ नै त्यही हो होइन, संवैधानिकताको अर्थ नै त्यही हो। र तर अब यदि यो विद्रोहै थिएन, यो राजनीतिक यो केही व्यक्तिहरूको षड्यन्त्रमा भएको समस्या हो अथवा यो षड्यन्त्रमा भएको यो ठुलो सङ्कट हो देशमा भन्ने खालका अभिव्यक्ति दिनुहुन्छ भने पनि हामीले एउटा कुरा के वास्तविकता हामीले स्वीकार गर्नुपर्छ नि, दोस्रो दिन हाम्रो देशमा राज्य थिएन।
भदौ 24।
राज्य भएको सायद कुनै नागरिकले पनि अनुभूति गर्नु भएन होला होइन। एउटा प्रधानमन्त्रीले राजीनामा दिन बित्तिकै देशमा राज्यको अनुभूति नहुनु भनेको त हाम्रो शासन संयन्त्र कतिको फितलो रहेछ, कतिको कमजोर रहेछ भन्ने कुराको त हामीलाई एकदम ठुलो खुलासा हो नि त। त्यो परिप्रेक्ष्यमा त्यही पुरानै शासन संयन्त्रबाट चाहिँ समाधान खोज्ने उपाय गर्नु जमर्को हुन सक्थ्यो भने त एकदमै अति उत्तम, गजब। उहाँहरू आएर संसदको बैठक गर्छौँ चौरमा, संसद भवनको चौरमा, अनि एउटा निष्कासन दिन्छु भने उहाँहरूले पनि त आँट गर्नु भएन नि त। कसैले हामी संसदको आह्वान गर्छौँ भनेर कुनै संसदीय दलको बैठक बस्यो र त्यतिखेर बसेन नि। संसदीय दलको बैठकै नबसे संसदको बैठक कसरी कल गर्न सकिन्छ हैन? त्यो अनि त्यसपछि भूराजनीति हिसाबले पनि हेर्नु पर्यो हैन। 4 दिन राज्यमा राज्यै नहुँदाखेरि र मिलिटरीले कन्ट्रोल गर्दाखेरि त यसका विभिन्न आयामहरू हुन्छन्, यसका विभिन्न प्रभावहरू हुन सक्थे, ती प्रभावहरू रोकिए हैन। त्यही भएर अब यो संसद पुनर्स्थापना म यदि हामी कानुनमा पनि विभिन्न सिद्धान्तहरू भन्छौँ नि, यो पोजिटिभिस्टिक स्कुलमा म विश्वास राख्ने भए त कानुन हेर्ने हो भने टक्क त्यो संविधान हेर्ने हो भने त ल यो संसद पुनर्स्थापना त हुनैपर्छ, यो त असंवैधानिक हो भन्ने खालका व्याख्या गर्न सकिन्छ। तर संविधान कानुन कहिले पनि भ्याक्युममा एक्जिस्ट गर्दैन, समाजसँग अन्तर्निहित हुन्छ कानुन। कानुन समाजकै लागि हो र समाजकै लागि पनि कानुन चाहिन्छ हैन। त्यो परिप्रेक्ष्यमा र दृष्टिकोणले विश्लेषण गर्ने हो भने चाहिँ संसद पुनर्स्थापना अहिले हुनु हुँदैन।
यहाँले अहिले अलिकति भन्नुभयो जस्तै आन्दोलनमा षड्यन्त्र भयो, यस्तो भयो भन्ने खालको अभिव्यक्ति नै छ। अनि बाहिर अब नेताहरूले के भन्छन्, जेनजी आन्दोलनमा घुसपैठ भयो, विदेशीबाट परिचालित भयो, एनजिओबाट परिचालित भए होइन, कतिपयले प्रधानमन्त्री पनि एनजिओबाट बनाएको, मन्त्री पनि एनजिओबाट चयन गरिएको भन्ने आरोप पनि लगाइन्छ। यसलाई चाहिँ कसरी चिर्ने हामीले?
अब योभन्दा अगाडि त एनजिओ दर्ता गर्ने र एनजिओले काम पाउने, स्वीकृति ल्याउने काम त हाम्रो सरकारले नै गरिरहेको थियो। सोसियल वेलफेयर काउन्सिलमा सरकारले नै नियुक्ति गर्थ्यो, कस्ता खालका प्रोजेक्टहरू ल्याउने, कता फन्डिङ गर्ने, कता डोनेसन गर्ने, कता परिचालन गर्ने, अब कुन खातामा पैसा आउँछ, कसरी पैसा आउँछ, यी सबै त योभन्दा पूर्व सरकारले नै निर्धारण गरेको कानुन अनुसार चलेका एनजिओ हुन् होइन र? एनजिओलाई यति धेरै हामीले भिलनाइज गरेका छौँ, दानवीकरण गरेका छौँ कि हामीले के कुरा भुलेका छौँ भने यो एनजिओ नेपालमा खोल्न दिने पनि नेपालकै कानुनले हो र त्यो कानुन अहिलेसम्म यो 3 महिनाभन्दा अगाडिसम्म चाहिँ हाम्रै जो पूर्व संसदीय दलका नेताहरू हुनुहुन्थ्यो उहाँहरूकै कन्ट्रोलमा थियो हैन। भनिसकेपछि आफ्नो अनुकूल हुन्जेलसम्म यिनलाई चल्न दिने, आफ्नो अनुकूल हुन, आफ्नो प्रतिकूल हुन बित्तिकै यी सबै दलाल हुन् भन्ने अभिव्यक्तिलाई समर्थन गर्नु चाहिँ कतिको उचित हुन्छ अथवा हिपोक्रिटिकल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। दोस्रो कुरा, उहाँहरू नै राज्यमा हुनुहुन्थ्यो नि त अहिलेसम्म त, उहाँहरूले नै कन्ट्रोल गरे राज्य हो नि त। यदि उहाँहरूले त्यति धेरै राम्रो काम गर्नुभएको भए त्यो त अनुसन्धानले देखाइहाल्छ नि, साँच्चीकै बाहिरबाट परिचालित थियो कि घुसपेट भएको कि आक्रोश भएको, तर त्यसमा निष्पक्ष अनुसन्धान चाहिँ हुन आवश्यक छ। अनुसन्धानै नहुने भन्ने चाहिँ होइन। यो सबै घटनाहरू सुनियोजित थिए, समन्वित ढङ्गले भएका थिए भने त त्यसको अनुसन्धान गर्नुपर्छ भनेर त हामीले सम्झौतामा पढ्न सक्छौँ होला होइन। अब यो सुनियोजित र समन्वित ढङ्गले गरिएका आक्रमणहरूलाई त अभियोजन गर्ने भन्ने नै व्यवस्था छ त्यो सम्झौतामा पनि। यदि त्यस्तो घुसपेट भएर रहेछ भने उहाँहरूले अहिलेसम्म निर्माण गर्नुभएका अनुसन्धान निकायहरूले ती तथ्यहरू पत्ता लगाइहाल्छन् होला। र मानव घुसपेठै भएको रहेछ भने हाम्रो इन्टेलिजेन्सले के गरिरहेको थियो, हाम्रो प्रहरीले के गरिरहेको थियो, किन पत्ता लगाएन, किन थाहा पाएन यस्तो हुँदैछ भनेर? अनि त्यो थाहा नपाउनुमा चाहिँ कसको जिम्मेवारी त? एउटा प्रधानमन्त्रीले राजीनामा दिँदाखेरि देशमा यत्रो तहल्का मचिन सक्छ भन्ने कुराको अनुमान गर्न नसक्नु र एउटा शासन संयन्त्र नै त्यसैमा निर्भर हुनु, आत्मनिर्भर हुन नसक्नुमा कसको चाहिँ दायित्व त? जनताको दायित्व हुन्छ र राज्य चलाउने मान्छेको दायित्व होइन र त्यो? जुन दिन राज्यमा प्रहरीहरूले आफ्नो चौकी छोडेर जनताको सुरक्षा गर्नुको सट्टा आफ्नो सुरक्षा गर्न नसक्ने परिस्थिति आउने हाम्रो राज्यमा त्यो दिनका घटनाहरू चाहिँ राज्य पुरा तदारुकता साथ लागेर सबै समस्याको समाधान गरे जस्तो फौजदारी कानुनको दृष्टिकोणले हेर्ने हो भने त न्याय चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
एउटा सरकार अहिले एक किसिमबाट आएको छ आन्दोलनबाट, अर्को सत्ता छ कि हाम्रो, फेरि यहाँले बुझ्नुहुन्छ नि कानुनको विद्यार्थी, एउटा सरकार छ, एउटा सत्ता छ।
हजुर,
सत्तामा के छन्, पुरानै दलका मान्छेहरू छन्, जस्तै तपाईँ निजामती कर्मचारी भन्नुहोस् होइन, वकिलमै भन्नुहोस् अथवा कानुनी क्षेत्रमा सबै क्षेत्रमा।
एक्ज्याक्टली हो, सबैतिर।
अनि यो कसरी सम्भव होला त? अब सरकार एकतिर चाहिँ यो काम जसरी सरकारले गरिरहेछ नि, यसमा सरकारलाई यी सबै अरू संयन्त्रहरूले सहयोग गरिरहेको जस्तो लाग्छ यहाँलाई?
मलाई त लाग्दैन होइन, मलाई सायद उहाँहरूलाई धेरै रेजिस्टेन्स भइरह होला भन्ने नै लाग्छ। त्यही भएर जुन पहिलो मस्यौदा हेर्नुहुन्छ भने सबैभन्दा पहिला बुझाएको मस्यौदामा एउटा महत्त्वपूर्ण विषय चाहिँ के थियो भन्दाखेरि निजामती सेवा र क्षेत्रको चाहिँ पुनर्संरचना र संस्थागत सुधार भन्ने एउटा व्यवस्था थियो होइन। हामीले छलफल गरेर राखेका व्यवस्था थियो त्यो। नेपालमा हाम्रो सबैभन्दा ठुलो समस्या, सबैभन्दा ठुलो अपारदर्शिता, सबैभन्दा ठुलो इफिसियन्सीमा समस्या भनेको हाम्रो निजामती क्षेत्र हो होइन। अनि त्यसलाई चाहिँ पुनर्संरचना नगर्ने, त्यसलाई रिफर्म नगर्ने हो भने नेपालको भविष्य जतिसुकै सत्तामा जतिसुकै नयाँ परिवर्तन आए पनि हुने चाहिँ त्यही हो होइन प्रवृत्ति। तर त्यो भन्दै गर्दाखेरि निजामती क्षेत्रमा सबै मान्छे नराम्रा छन् भन्ने पनि छैन। हामी कहाँ एकदमै राम्रो रिजल्ट डेलिभर गर्ने खालका निजामती कर्मचारीहरू सेवानिवृत्त पनि भएको हामीसँग रेकर्ड छ, जसले अहिलेसम्म पनि नेपालमा हुने बेथिति भ्रष्टाचारको विरुद्ध आवाज उठाइराख्नुहुन्छ, अध्ययन अनुसन्धान गरिराख्नुहुन्छ होइन। र सायद उहाँहरूसँगको बसाइमा पनि एकचोटि हामी बसेका छौँ उहाँहरूसँगको बसाइमा पनि हामीले हाम्रो इज्जत जोगाउनको लागि निजामती क्षेत्रको पुनर्संरचना चाहिँ गर्नै पर्छ भन्नुहुन्छ भनेपछि यो त्यो बिना चाहिँ हुँदैन। र हामी अब निर्वाचनमा जाँदै गर्दाखेरि मैले त पार्टीको तर्फबाट बोल्दाखेरि चाहिँ हामीले यो निजामती क्षेत्रमा हुने निजामतीको चाहिँ पुनर्संरचना र त्यहाँ भएका कमी कमजोरीहरूको निराकरण गर्न के कस्ता संस्थागत सुधारहरू आवश्यक छन् भन्ने विषयमा चाहिँ एउटा उच्चस्तरीय आयोग अथवा संयन्त्र, खासमा त्यो सम्झौतामा पनि त्यो चाहिँ छ। खासमा भ्रष्टाचारको विषयवस्तुमा हेर्नु हो भने 2.4 कतिमा छ सायद होइन, त्यो चाहिँ अत्यावश्यक छ। त्यो भएन भने त्यो समस्याको समाधान हुँदैन। र यो दलीयकरण के ट्रेड युनियन, म आफै प्रगतिशील राजनीतिमा प्रगतिशील विचारधारामा एकदमै दृढ विश्वास राख्ने भएर यो पार्टीमा छु र हामी युनियनको एकदम ठुलो समर्थक पनि हौँ होइन। युनियनाइज हुनुपर्छ, श्रमजीवीहरूको अधिकार हुनुपर्छ भन्ने श्रमजीवी अधिकारको कुराहरू गर्छौँ भने निजामती क्षेत्रमा दल अनुसारको सङ्गठन हुनु चाहिँ कतिको उचित हो त? यो त सबैभन्दा ठुलो दुर्घटना होइन र हाम्रो राज्यको लोकतन्त्रको जस्तो लाग्छ मलाई। र यसलाई चाहिँ अन्त्य नभएसम्म समस्या समाधान चाहिँ हुँदैन।
चुनावमा जाँदै गर्दा पार्टी चुनावमा भाग लिन्छ होइन, यहाँको जस्तै दर्ता पनि भइसकेको छ, प्रगतिशील लोकतान्त्रिक पार्टीको के छ यसले चाहिँ अब चुनावी आफ्नो चाहिँ नारा अथवा चाहिँ के लिएर अगाडि बढ्दैछ अरूको भन्दा भिन्न?
हामीले अहिले राजनीतिक दस्तावेज लेख्दैछौँ। यसमा हामी एकदम अन्तर्पुस्ताको समिति छ क्या हाम्रो, विभिन्न समुदायको पनि मान्छेहरू हुनुहुन्छ। एकदम हामी समावेशी अन्तर्पुस्ता भएको समितिले चाहिँ हाम्रो राजनीतिक दस्तावेज लेख्दै हुनुहुन्छ अहिले। त्यो राजनीतिक दस्तावेज किन पनि आवश्यक भयो भने हामी सबैजना प्रगतिशील राजनीतिमा विश्वास गर्ने भन्ने त हामीलाई थाहा छ र हाम्रो मुख्य विषयवस्तु पनि समावेशिता, सङ्घीयता, त्यसपछि आर्थिक सुदृढीकरण, समतापूर्वक आर्थिक सुदृढीकरणका विषयवस्तु रहँदै गर्दाखेरि यीलाई चाहिँ साँच्चीकै नीतिमा परिणत गर्दाखेरि यसले कस्तो स्वरूप लिन्छ भन्ने हाम्रो दिमागमा जुन भएको चिज छ यसलाई चाहिँ दस्तावेजीकरण गर्न हामीले एकदम अत्यावश्यक ठानेका छौँ र त्यो गर्न हामीले समिति बनाइसकेका छौँ। त्यसै हाम्रो विधान पनि त्यस्तै अब पुरानो शैली के जस्तो फुल टाइम पोलिटिक्स भन्छौँ क्या हामी, के हो यो फुल टाइम पोलिटिक्स? मलाई चाहिँ बुझ्न एकदम धेरै गाह्रो भएको छ कि म त बिहान यहाँ आउनुभन्दा अगाडि मैले 3 ठाउँ 2 ठाउँ पढाएर र एउटा ठाउँ काम पनि सकेर आएँ होइन। त्यो गरिनँ भने त मलाई राजनीति गर्नको लागि त अर्थले त पुग्दैन नि त। भनिसकेपछि अब यो फुल टाइम पोलिटिक्सको कल्चर चाहिँ सायद हामीले सकेसम्म टु सम एक्सटेन्ट चाहिँ अन्त्य गर्ने प्रयास चाहिँ गर्नुपर्छ होइन। आवश्यकता अनुसारको राजनीति हुनु पर्यो, क्षेत्रगत अनुसारको राजनीति हुनु पर्यो, भूगोलको कुरा विकेन्द्रीकरणको राजनीति हुनु पर्यो कि सबैभन्दा महत्त्वपूर्ण चाहिँ मलाई एकदम मन लागेको कुरा, भन्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि अहिले सामाजिक सञ्जालमा सबजना युवाहरू पूर्वदेखि पश्चिमसम्म हिँड्नु नेताहरू अनि बल्ल देश समाज बुझिन्छ भन्ने कुरा गर्नुहुन्छ। कुनै हदसम्म ठिक होला, काठमाडौँको एको चेम्बरमा बसेको मान्छेहरूले पूर्वदेखि पश्चिमका समस्याहरू र नेपाल के हो भन्ने कुरा बुझ्न गाह्रो होला। तर हामी 28 वर्ष भइसक्दाखेरि त हामी पनि देश त हामीले पनि त यात्रा गर्यौँ होला कुनै न कुनै समयमा, काम विशेषले घुमाइको कारणले देश नदेखेको त होइन। अब त्यो एक महिना पूर्वदेखि पश्चिम हिँडेर देश बुझिन्छ र जस्तो लाग्छ क्या मलाई। त्यो त त्यहाँको मान्छेले केन्द्रमा आएर अथवा त्यही विचार राखेर परिवर्तन ल्याउन सक्ने संयन्त्रको विकास गर्ने पो हो त। एउटा मान्छे पूर्वदेखि पश्चिम हिमालदेखि तराई पुगेर अनि उसले चाहिँ त्यो सबैको समस्या बुझेर अनि कानुन बनाउने भन्ने हुन्छ र त्यसमा त पूर्वको मान्छेले पूर्वको विषय बुझ्नु पर्यो र लिएर आउन सक्नु पर्यो, लिएर आउने खालका संयन्त्र हामीले निर्माण गर्नु पर्यो। पूर्वको हिमाल भेगको मान्छेको अनुभव छुट्टै हुनसक्छ, पूर्वको तराई भेगको मान्छेको अनुभव हुनसक्छ, छुट्टै हुनसक्छ। म एक दिन जनकपुर गएर त मैले जनकपुरको विषयवस्तु त बुझ्ने र उठाउन सक्ने त होइन नि त। मैले त के गरिदिनुपर्छ भने म आफू नेतृत्वमा रहिरहँदाखेरि मैले कस्तो वातावरण, त्यही भएर म नेतृत्व पनि भन्दिनँ कि म सहजकर्ताको भूमिकामा छु भन्छु कि मैले त्यो जनकपुरमा रहनु भएको युवा हुनुहुन्छ भने त्यहाँको समस्या चाहिँ उहाँले साँच्चीकै नीतिगत परिवर्तन ल्याउनको लागि उहाँलाई के कस्ता उहाँले के अपेक्षा राख्नुहुन्छ केन्द्रीय स्तरको राज्यबाट भन्ने कुराको सायद कि त कुनै तरिकाले समन्वय अथवा कुनै कारणको तरिकाले सहजीकरणको भूमिका पो निर्वाह गरिदिने हो त। अब म जनकपुरको नेता हुन सक्छु र भन्ने प्रश्न भन्ने कुरा चाहिँ मलाई एकदम लाग्छ क्या। सङ्गठन निर्माण गर्न चाहिँ भूगोलै जानुपर्छ भन्ने कुराहरू, त्यो भूगोलको मान्छेलाई चाहिँ सङ्गठनमा लिएर आउनको लागि भूगोलबाटै सङ्गठन बन्ने खालको वातावरण सिर्जना गरेर त्यो भूगोलले नै आफ्नो नेता चुन्नुपर्छ र त्यस्ता खालका संरचना चाहिँ हामीले तयार गर्नुपर्छ।
पार्टी त्यसैमा लागिरहेछ।
हजुर,
अनि यहाँ चुनाव लड्ने कि नलड्ने त? अब चुनाव त आउँदैछ, के छ यहाँको विचार?
अब चुनाव चाहिँ एउटा कुरा चाहिँ के हुँदो रहेछ भने हामी जब इमिग्रेन्टको कुरा गर्छौँ नि, अनि म पनि इमिग्रेन्ट नै त हो नि, सेकेन्ड जेनेरेसन इमिग्रेन्ट। मेरो बुवा आमा 30 वर्ष अगाडि काठमाडौँ आउनुभयो। मेरो जीवनको 28 वर्षमा अब म 28 वर्ष काठमाडौँ नै रहेँ होइन। तर त्यो भन्दै गर्दाखेरि मैले कसको चाहिँ प्रतिनिधित्व गर्न सक्छु त उचित भन्दाखेरि न म मेरो पुर्ख्यौली जिल्लाको उचित प्रतिनिधित्व गर्न सक्छु होला। मैले प्रतिनिधित्व गर्ने भनेको त इमिग्रेन्ट युवाहरूको प्रतिनिधित्व गर्ने हो। त्यो भन्दै गर्दाखेरि केन्द्रमा अर्बन सेन्टरमा राजनीतिक इच्छा आकाङ्क्षा राख्नुभएका धेरैजना पनि हुनुहुन्छ। अब त्यही भएर म चुनाव अहिले लड्छु पनि भन्दिनँ, म लड्दै लड्दिनँ भन्ने पनि मैले विचार बनाइसकेको छैन। विचार, परिस्थिति, त्यसपछि पछि गएर राजनीतिक पछि समीकरणमा गइयो भने कुनै अर्को उचित पात्र हुनुहुन्छ जसले साँच्चीकै म बसेको ठाउँको प्रतिनिधित्व गर्नुहुन्छ भने त मै लड्छु भन्ने खालको ढिपी गर्न त मिल्दैन। त्यही भएर मैले अहिलेसम्म चाहिँ म लड्छु भन्ने मनस्थिति चाहिँ बनाइसकेको छैन।
अब अहिले यहाँहरूको पार्टी चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी, वैकल्पिक शक्ति पनि अथवा वैकल्पिक पार्टी पनि भन्ने गरिन्छ। अरू पनि जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भयो, उज्यालो नेपाल भयो, अहिले विभिन्न दलहरू चाहिँ आफूलाई वैकल्पिक भनेर दर्ता गराइरहेछन्, सतहमा देखिन्छन्। कसरी बुझ्ने यो चाहिँ वैकल्पिक हो, यो चाहिँ होइन भन्ने?
हामी चाहिँ विचारसहितको विकल्प भन्छौँ होइन, किनभने जुन नेपालको राजनीतिक दलप्रतिको वितृष्णा बढ्दै गयो त्योले हुँदैन, यी तीन राजनीतिक दलले देशलाई उचित निकासा दिँदैनन् भन्ने कुराको सबैभन्दा पहिलो अनुभूति भएर वैकल्पिक राजनीति चाहिन्छ भनेर सुरु गर्ने नेता भनेको मैले बुझेको चाहिँ डाक्टर बाबुराम भट्टराई हो। तर उहाँले अलिक टु अर्ली हुनुभयो कि भन्ने पनि एनालिसिस विश्लेषण गर्छन् कि राजनीतिक शास्त्रीहरूले। 10 वर्ष अगाडि नै वैकल्पिक राजनीतिको त्यति ठुलो आवश्यकता र माहौल थिएन कि भन्ने। अब अहिले चाहिँ सायद वैकल्पिक राजनीतिको माहौल त एकदमै बढेकै हो, तर मैले चाहिँ आफूले महसुस गरेको एउटा फियर चाहिँ वैकल्पिक राजनीति चाहिँ अब हुन त आइडियोलोजी नै खराब भन्ने खालका पनि अभिव्यक्ति सुनिन्छ।
अहिले चाहिँ बढेको हो, अहिले चाहिँ बढ्यो।
मलाई चाहिँ आइडियोलोजी बिना राजनीति हुँदैन जस्तो लाग्छ होइन। आइडियोलोजीमा पनि हामी पोलिटिकल कम्पासमा हेर्दाखेरि right, left, up down, authoritarian, libertarian, leftist, socialist, capitalist, free market economy विश्वास गर्ने विभिन्न जुन आइडियोलोजी हुन्छ नि, त्यसलाई प्लेस गर्दाखेरि कुनै कुनै पार्टीमा दक्षिणपन्थीदेखि वामपन्थीसम्मको एउटै anti current political party भन्ने समीकरणको अभ्यास अलि बढी छ, अलि पपुलिस्ट न्यारेटिभको समस्या अलि बढी छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ हुँदाखेरि 2 दिन काम गर्ला, 2 वर्ष काम गर्ला, 3 वर्ष काम गर्ला, 30 वर्ष चाहिँ सायद संस्थागत हुँदैन जस्तो लाग्छ होइन। र पछि साँच्चीकै त्यसलाई नीतिमा परिणत गर्ने हो भने त त्यसमा त ठुलो वैचारिक फाटो आउँछ नि त होइन। तर एउटै विचारधारा र एउटै आइडियोलोजी भयो भने त नीतिमा त्यसलाई जब हामी रूपान्तरण गर्छौँ त्यतिखेर त त्यो वैचारिक फाटो त आउँदैन, विचारमा त एउटै ठाउँमा हुन्छौँ। सो अब यो वैकल्पिक राजनीतिले पनि आफ्नो आइडियोलोजी चाहिँ के हो भन्ने कुरा चाहिँ सायद एन्टाई करेन्ट आइडियोलोजी हुन सक्दैन। यो त अरविन्द केजरीवालको हामीले पोलिटिक्सबाट पनि त हामीले प्रभाव हामीले ठुलो शिक्षा लिन सक्छौँ नि त होइन।
शिक्षा
त्यही भएर एउटा विचारसहितको राजनीतिलाई चाहिँ हामी अगाडि बढाउनु पर्छ। व्यक्तिमा होइन, विचारमा फोकस गरौँ है, एजेन्डामा फोकस गरौँ, यसलाई नीतिमा रूपान्तरण गर्दाखेरि कस्ता नीति आउन सक्छन् भन्ने कुरामा फोकस गरौँ। र अब यो विचारको कुरा गर्दाखेरि चाहिँ फेरि साँच्चीकै आम जनताको डेली लाइफसँग चाहिँ, दैनिक जीवनसँग चाहिँ एकदम टाढा रहेको जस्ता कुराहरू पनि आउँछन्। तर आम जनताको दैनिक जीवनलाई कुन दृष्टिकोणले हेर्ने?
यहाँ जस्तै अब यहाँको पार्टीको पछाडि अथवा यहाँको नेतृत्वमा हुनुहुन्छ, यहाँको पछाडि चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, सायद हजुरबा पुस्ता होइन, हजुरबा पुस्ता लगभग होइन।
हजुर हजुर, लगभग।
कहिलेकाहीँ कतिको प्रेसर उहाँबाट, कस्तै नेतृत्वबाट प्रेसर आउँदो रहेछ कि सुझाव आउँदो रहेछ कि के तपाईँलाई कस्तो अनुभव भइरहेछ? जस्तै पूर्व प्रधानमन्त्री भइसकेको धेरै समयमा अहिले भन्नुभयो नि, जस्तै फुल टाइम राजनीति गरेको मान्छे दशकौँदेखि होइन, कहिलेकाहीँ चाहिँ एकदम यहाँहरूले चाहिँ जुन नेतृत्व गरिरहनु भएको छ के हुन्छ सुझाव अथवा चाहिँ जाग केटाकेटी हो भन्ने खालको हुन्छ नि त, त्यसो त नभन्नु होला भए पनि यसरी अगाडि बढौँ भन्ने आउँछ कि होइन यस्तो भएन भन्ने अलि आलोचनात्मक दृष्टिकोण आएर?
मैले अहिलेसम्म उहाँबाट प्राप्त गरेका सबै मेसेजहरू चाहिँ यो किताबले अलि राम्रो अध्ययन गर्न सिकाउँछ है, यो विचार हेर्नु न तपाईँलाई कस्तो लाग्छ, अथवा नेपालको आर्थिक विकास गर्नको लागि यो मार्ग गर्न सकिन्छ कि भन्ने खालका आर्टिकल्सहरू पठाउनुहुन्छ कि मलाई। कुनै नयाँ राम्रो आर्टिकल न्युजमा आयो भने तिनीहरू पठाउनुहुन्छ होइन। अनि उहाँ मात्रै होइन, राम सर हुनुहुन्छ, जनार्दन सरहरू हुनुहुन्छ, उहाँहरूले सल्लाह र सुझावहरू चाहिँ दिइराख्नुहुन्छ। तर यही हुनुपर्छ भनेको चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन, सुनेको पनि छैन र सायद भन्नुहुन्छ भन्ने पनि मलाई आभास चाहिँ छैन अहिलेसम्म।
चुनावमा यहाँहरूको पार्टीलाई भोट किन दिने?
यदि तपाईँले दक्षिणपन्थी नभएर वामपन्थी विचारधारा राख्नुहुन्छ, नेपालमा सामाजिक आर्थिक न्यायको ठुलो समस्या छ, सामाजिक आर्थिक विभेदले गर्दाखेरि हामीहरूको यो आन्दोलन भएको, यो त पहुँचको आन्दोलन हो नि त। कसको पहुँच भयो र कसको पहुँच भएन। यदि कोही आफ्नो मान्छे, अङ्कल, आन्टी, मामा, इक्जाम्पल दिन्छु, एकदमै सजिलो उदाहरण, हामीलाई नागरिकता बनाउनको लागि यदि सिडिओ कार्यालयमा काका हुनुहुन्छ भने त्यो 10 मिनटमा भन्छ होइन। कम्पनी रजिस्ट्रार गर्नको लागि रजिस्ट्रार बाबाको साथी हुनुहुन्छ भने त्यो 2-3 दिनमा कम्पनी दर्ता हुन्छ होइन।
चाँडै भन्छ
तर सिंहदरबारैभित्र जानु पर्यो भने त्यहाँभित्र कोही चिनेको मान्छे छ भने 5 मिनटमा पास आउँछ है। तर त्यहाँ कोही पनि मान्छे छैन कसैको भने त त्यहाँ त्यो कामहरू गर्नको लागि 1 महिना दौडिन पनि त पर्छ नि त कुनै कुनै अवस्थामा त।
मै मान्छेहरूका लागि।
सो यो भनेको त सामाजिक आर्थिक बहिष्करण होइन र। यसलाई यदि यो दृष्टिकोणले नहेर्ने र भ्रष्टाचार भयो भन्ने दृष्टिकोणले हेर्ने हो भने त त्यो त एकदमै सतही विश्लेषण हुन्छ कि। सो हामीले चाहिँ त्यो भन्दा अझै माथिल्लो लेयरमा गएर सामाजिक आर्थिक विभेद हैन, नेपालमा पहुँचयुक्त सामाजिक न्यायका विषयवस्तु छैनन्, पहुँचयुक्त सुविधा छैनन्, पहुँचयुक्त पूर्वाधारहरू छैनन्। तराईको बाटो बन्दाखेरि हामीलाई थाहा छ नि त, हामी थाहा नभएको त होइन नि त। हाइवे बन्दाखेरि कुन ठाउँमा हाइवे बन्छ भन्ने कुरामा पनि त राजनीति हुन्छ नि त, कसको त्यहाँ जग्गा छ भन्ने। अनि जसलाई आवश्यकता छ उसको यदि पहुँच छैन, शक्तिसँगको पहुँच छैन भने चाहिँ अनि उसको घरमा बाटो नजाने हो नि त। यो दृष्टिकोणले हामीले चाहिँ समाजलाई विश्लेषण गर्छौँ। हामीले यहाँ भ्रष्टाचार भयो भन्ने दृष्टिकोणले भन्दा पनि कहाँ चाहिँ नीतिपूर्वक र कहाँ चाहिँ अर्थसँग जोडिएर नेपालमा चाहिँ साँच्चीकै भन्ने हो भने अर्थ जसले कन्ट्रोल गर्छ हैन, भूमि जसले कन्ट्रोल गर्छ उसले पहुँच पुर्याएर नीतिमै परिवर्तन गरेर चाहिँ सामाजिक र आर्थिक बहिष्करण हुन्छ भन्ने दृष्टिकोण ल्याउने पार्टी सायद अहिले नेपालमा छैनन् पनि। र हामीले आइडियोलोजीसितको पोलिटिक्स, वामपन्थी पोलिटिक्स र युवाको चाहिँ अर्थपूर्ण सहभागिता, अहिले रासोपा पनि हेरौँ हामी, उज्यालो पार्टी पनि हेरौँ, उहाँहरू एकदम राम्रो कामहरू गर्दै हुनुहुन्छ, तर उहाँहरूले युवालाई चाहिँ कसरी अर्थपूर्ण सहभागिता गराउन सकिन्छ भन्ने विषयमा सायद गृह कार्य गर्नुभएको छैन कि कोही नेतृत्वमा हुनुहुन्न। टोकनिस्टिक केन्द्रीय सदस्यता दिएर चाहिँ नेतृत्व के अरे सहभागिता, अर्थपूर्ण सहभागिता चाहिँ हामी सुनिश्चित गर्न सक्दैनौँ। सो त्यो अर्थपूर्ण सहभागिता र यदि कसैले वामपन्थी विचारधाराले दृष्टिकोण राखेर नीति लिएर आएर आफ्नो समाज सुधारमा विकेन्द्रीकरणको सिद्धान्तले आफ्नो समाजमा आफै परिवर्तन ल्याउने इच्छा शक्ति राख्नुहुन्छ भने त्यसलाई राजनीतिक समर्थन गर्ने चाहिँ हाम्रो पार्टीको उद्देश्य हो र त्यही कारणले चाहिँ सायद हामीलाई आगामी निर्वाचनमा भोट हाल्नुपर्छ जस्तो लाग्छ।
पार्टीको जिम्मेवारी तह जस्तै अध्यक्ष परिषदको अध्यक्ष हुनुभयो, त्यति मात्रै होइन, यहाँले कक्षा कोठामा कानुनका विद्यार्थीहरूलाई कानुन पढाइरहनु भएको छ होइन, त्यसमा पनि निरन्तरता होस् हाम्रो शुभेच्छा छ। किनकि राजनीतिले मात्रै केही गर्दैन भन्ने कुरा त्यो फुल टाइम राजनीति अहिले यहाँले विश्लेषण गरिसक्नुभयो। त्यसका साथसाथै यहाँले जुन रिसर्चका कुराहरू पनि गर्नुभएको छ, त्यसले सामाजिक आर्थिक रूपमा होइन हाम्रो आफ्नो तपाईँको क्षेत्रमा केही योगदान पुर्याउन सकोस् र साथसाथै यो पार्टीको जुन अहिले जिम्मेवारी तहमा हुनुहुन्छ त्यसले पनि आगामी दिनमा उदाहरणीय, किनभने यस्तो युवा पुस्ता नेतृत्वमा आउँदाखेरि यही चिज चाहिँ भउँदा रहेछन् भन्ने अरूले पनि सिक्न सकुन् भन्ने हामीले शुभेच्छासहित यहाँलाई धेरै धेरै धन्यवाद स्टुडियोसम्म आएर आफ्ना विचार राखिदिनु भयो।